हाई गाइस, नमस्ते, सेवारो सबैजनालाई साथीहरू। फेरि पनि तपाईँहरूलाई स्वागत छ राजन लिम्बूको नयाँ भिडियो एन्ड ब्लगमा। अनि साथीहरू, अहिले चाहिँ म रुममा बसिरहेको छु। आज चाहिँ बुद्ध जयन्ती रहेछ अनि आज बिदा छ साथीहरू। अनि यता यस्तो रुम फोहोर भइरहेछ साथीहरू। अनि यो सफा गर्नुपर्ने आज यो अब लगातार 3 दिन बिदा रहेछ। अब आइतबार पनि बिदै छ साथीहरू आजले होइन। अनि त्यही भएर खाना खाएर यसो अल्छी गरेर बसिरहेको छु। अनि सफा गर्नुपर्ने, पानी परे परे गर्छ, अल्छी लाग्दो दिन छ। यता धुम्मिरहेछ आज, बाहिर पनि पुरै जारहरू पलाइरहेछ। अस्ति घर गइरहेको थियो, खेल्नु भ्याएको छैन होइन साथीहरू। अनि तपाईँहरू के कसो गर्दै हुनुहुन्छ, तपाईँहरूको दिनचर्या कसरी बितिरहेछ? मेरो चाहिँ यस्तै छ साथीहरू। अब यही रुममा बसेको चाहिँ म लगभग 40-41 महिना भइसक्यो है साथीहरू। अनि यहाँनिर एकदम बिजोग तरिकाले बसिरहेको छु, यस्तो छ। यहाँ बेड 3 वर्षभन्दा धेरै भइसक्यो, प्रगति खासै केही छैन साथीहरू। बस्यो, खायो, सुत्यो, त्यस्तै छ। अनि साथीहरू, अस्ति चाहिँ म नयाँ वर्षमा चाहिँ पूर्वतिर घुम्नु गएको थिएँ साथीहरू। त्यो तपाईँहरूले भिडियो हेर्नुभयो कि छैन, सन्दकपुर माइपोखरी फालेलुङको भिडियो चाहिँ मैले बनाएर हालेको थिएँ साथीहरू। त्यस पछाडि पनि एउटा दुई तिनवटा भिडियो हालिसकेको छु भ्लगहरू साथीहरू। हेर्नु भएको छैन भने चेकआउट गरिदिनु होला होइन। त्यो साथीहरू, अनि माया देखाइदिइराख्नु भएको छ साथीहरूले, सबैजनालाई thank you very much भन्न चाहन्छु। अनि यस्तै चलिरहेछ साथीहरू। अब त्यही छ यार, के भन्ने, अब सरुवा पनि भएको छैन, सरुवा पनि हुँदैन साथीहरू, के गर्ने यार, बिजोग हुँदो रहेछ यार यो अहिलेको जागिर चाहिँ। प्रदेशको यो स्थानीय तहको जागिर चाहिँ एकदम हरिक बिजोगै बनाउँछ साथीहरू। विचार गरेर मात्रै यदि कोही खाँदै हुनुहुन्छ भने विचार गर्नु होला पहिला होइन। हामीलाई चाहिँ बिजोग बनाइरहेछ है साथीहरू। अब 3 वर्ष भइसक्यो यहाँको, अन्तर प्रदेश सरुवा दिएको छैन। अनि साथीहरू, मैले चाहिँ यो नयाँ फोनबाट भिडियो बनाउँदैछु, कस्तो आइरहेछ यसो कमेन्ट गरिदिनु होला साथीहरू। त्यही हो। अनि यतातिर यो मेरो बिस्तारा यस्तै छ साथीहरू। के गर्ने, म यो बेडसिट लाउनु नि अल्छी लाग्छ, 3-4 दिन भइसक्यो बेडसिट नलाएको। मलाई चाहिँ फेरि मस्त निन्द्रा आउँछ कि फेरि, जस्तोमा गुन्द्रीमा गयो भने गाउँघरमा यस्तो गुन्द्री थियो भने टक्क पल्ट्यो। यस्तो हाइफाई हुनुपर्छ भन्ने मलाई लाग्दैन, एक्लै भएर नि होला, अल्छी भएर नि होला होइन, के भन्नु। अनि साथीहरू, अस्ति हामी यता कालिन्चोकमा दर्शन गर्न गएको थियौँ, त्यसको भिडियो नि आउँदैछ साथीहरू। यसो एडिट गरिरहेको छु अल्छी अल्छी गर्दै, एकदमै आजले एकदम अल्छी ज्यान छ, खाने बस्नेदेखि केही काम भएको छैन, त्यही छ साथीहरू। अनि यस्तो छ, यहाँ बुकहरू यति धेरै छ साथीहरू। एक बोरा बुक चाहिँ मैले मामाको घरमा थन्काइरहेको छु, अस्ति इक्जाम लेख्नु जाँदा त्यता थन्किरहेको छ, ल्याउनु पनि गाह्रो भयो, त्यस्तै छ साथीहरू। अनि यहाँनिर मैले माता पाथिभरा ताप्लेजुङको शान सम्पदा के भन्ने अब, त्यही हो, मैले राखेर यसो बिहान बिहान यसो हल्का दर्शन गर्ने गर्छु साथीहरू। त्यसरी दिनचर्या चलिरहेछ मेरो। अनि यस्तो छ अब के भन्ने, धुलै धुलो छ, लाज मर्दो छ फेरि। अनि यो चाहिँ क्वार्टर हो साथीहरू, यहाँ म क्वार्टरमै बस्छु नि त, बाहिर होइन। यहाँ हेल्पपोस्टकै क्वार्टर छ, क्वार्टरमा बस्ने, खाने, आफै पकाइ खाने, त्यसरी नै जिन्दगी चलिरहेछ। अब त्यही हो साथीहरू। अनि साथीहरू, मैले चाहिँ एउटा अस्ति बिहान ट्राइपड हेरिरहेको थिएँ, ट्राइपड चाहिँ ट्याक्क किन्नु पऱ्यो भनेर अस्ति इलामतिर खोजी हेरेँ, पाएन। अनि आज एउटा ठ्याक्क टिकटकमा भिडियो आइरहेको रहेछ, एउटा रिभ्यू हेरेको राम्रो लाग्यो, अनि अर्डर गरिरहेको छु साथीहरू ट्राइपड। आजले किन किन टाइम यसो टाइम पास गर्न चाहिँ म यता युट्युब टिकटकतिर अलि बेसी टाइम दिइरहेको छु, यसो भिडियोहरू बनाइरहेको छु होइन। अनि साथीहरूले पनि माया देखाइदिइराख्नु भएको छ, सबै साथीहरूलाई thank you very much यो साथीहरू। अनि ट्राई गरिरहेको छु, तपाईँहरूले पनि माया देखाइदिइराख्नु भएको छ। अनि म चाहिँ ट्राइपड लिँदैछु साथीहरू। ल साथीहरू, अब चाहिँ म यतातिर सफा गर्छु। यस्तो छ यहाँनिर, यस्तो छ यहाँ धारा, यसरी झारै झार पलाएको छ। अब यो आज पुरै सफा गर्नु पर्यो। यहाँ फर्सीहरू रोपेको, सिमीलाई थाङ्ना लाउनु पर्ने यस्तो छ। लसुनहरूको हालत यस्तो भइरहेछ। अनि यता यहाँ सिमीमा पनि पुरै झार उम्रिरहेछ। बकुल्ला यस्तो छ, यस्तरी घारी भइरहेछ यार, यस्तो छ यतातिर। अनि यस्तो बवाल फुल छ यार यहाँ, गुलाबको फुल पानीले हल्का बिगारिरहेछ। अनि मेरो अफिस चाहिँ यहाँ परको हो, यहाँनिर हेल्थ पोस्ट, यता चाहिँ यो बर्थिङ सेन्टर हो साथीहरू, त्यस्तै छ। अनि म यता छु, कोठा चाहिँ सफा गरिसकेँ साथीहरू। अब म ट्याक्क लगाएर यतातिर सफा गर्नु पऱ्यो। ट्याक्कै घाम लाग्यो, यस्तो छ साथीहरू। अनि झारसार उखेल्नु पर्ने छ, सिमीलाई थाङ्ना लाउनु पर्ने छ, फर्सी काँक्रामा यसो मलजल हाल्नुपर्ने छ साथीहरू। अनि त्यस्तै छ। अनि ल्यान्डिङ हान्ने फेरि 1 घन्टा जति हो। अनि पऱ्यो, अहिले यस्तरी घाम लागिरहेछ। यता अफिस, यतानिर यस्तो बिजोग भइरहेछ यार। अस्ति 2-4 दिन पूर्वतिर गइरहेको थियो, त्यहाँदेखि पुरै झार पलाइरहेछ, यहाँ उखेल्नुपर्ने। जिन्दगी एकदम अल्छी तरिकाले चलिरहेछ साथीहरू। खायो, बस्यो, अफिस गयो, मोबाइल चलायो, त्यस्तै भइरहेछ। आज चाहिँ अब बिदा छ, आज भोलि पर्सि अब यसो काम कुरो गर्नु पऱ्यो साथीहरू। अनि यसो करेसाबारीहरू घुमाउँछु ल साथीहरू आज तपाईँहरूलाई। ल यहाँनिर यस्तो फर्सीहरू रोपेको थियो, सार्नुपर्छ। यता यस्तो झार उखेल्नु पऱ्यो नि त यार, के गर्ने यार, कुरोको झारहरू रहेछ, यो खेल्दैछु है साथीहरू। म चाहिँ पुरै कुलोमा फेरि यसरी झार पलाइरहेछ यार, यसलाई त सफा गर्नु पऱ्यो गाइजहरू। आज नयाँ ट्राइपड आउँदैछ साथीहरू, मैले आज झिकाइसकेको छु। एउटा ट्राइपडमा राम्रो लगाएर त्यहाँदेखि चाहिँ यसो स्ट्यान्ड राख्ने, अनि यतानिर बसेर चाहिँ यस्तो काम गर्नु चाहिँ सजिलो हुन्छ, त्यही भनेर मैले झिकेर चाहिँ साथीहरू। ल ठिक छ भाइ, तिमी नि युट्युबमा आउने भयो है, युट्युबमा। यस्तरी हेर्नु न अब गँडेलाको वासस्थान यता छ। ल साथीहरू, यो चाहिँ हाम्रो करेसाबारी हो। यहाँ यस्तो सिमीहरू रोपेको हेर्नु, झार पलाएर आमामामा बिजोग भइरहेछ। यता बकुल्ला, अनि टक्क झार खेलेर गोडिदिनु पऱ्यो, झारले खाइसकेछ यार। खर्सानीहरू पनि पोहोरको हो, मल हालिदिनु पऱ्यो साथीहरू। कस्तो छ। ल साथीहरू, मैले चाहिँ यता सिमीलाई झार खेलेर यसो हल्का माटो पल्टाइदिएछु। यति भएपछि सिमी फल्ने पक्का साथीहरू। के गर्नु अब, पछि खाने त आफै हो, गर्नु पर्यो। अब सागसब्जी पनि केही पाउँदैन पछि गाउँघरमा, बजार टाढा छ, त्यही भएर अलिअलि गर्नुपर्छ साथीहरू। यो पुरै सफा गर्नुपर्ने छ। के लिएर आउनुभयो कि?
खुर्सानी।
दुइटा चाहिएको भयो? कसरी अरे?
5 रुपियाँ एउटा।
टन्नै रोप्नु लाग्नुभयो त।
अनि एक ठाउँमा दुईटा रोप्नु पर्छ रे। अनि सिमी कस्तो राम्रो भएछ है, मेरो पनि ऊ हाल्नु छ है, थाक्रा हाल्नु छ।
झार पलाएको बिजोग भइरहेछ।
म्याम फर्किसक्नुभयो? कति बस्नुभयो? धेरै पनि बस्नुभयो?
खै 4-5 दिन होला।
मैले त भेटिनँ नि। म त पुरा भिडियोहरू हाल्नुहुन्थ्यो, सर त अझै पनि गुमगाममा व्यस्त हुनुहुँदैछ कि क्या भनेको त।
यहाँ भिडियो हुँदैछ आज।
ए हामी बोलेको नि आउँछ क्या त्यहाँ?
कहाँ थियो र?
हजुर
मोबाइल त्यही भएर किन यता फर्केर आउनु भयो भनेको के?
अल्छी लाग्छ नि के भन्ने। ल है साथीहरू, अब यस्तो भयो मेरो थाङ्रा चाहिँ। यहाँनिर प्रारम्भिक चरणको थाङ्रा है साथीहरू, यो ट्याक्क लाएर अब के गर्ने, गाउँतिर तरकारी पाउँदैन पछि, बजार पनि टाढा छ, त्यही भएर यसो करेसाबारीतिर सब्जीहरू रोपिन्छ। के यहाँनिर झार चाहिँ अलिक बेसी पलाएछ अस्ति, भ्याइएन। आज बिदा छ र साथीहरू, यस्तरी काम गरिरहेको छु म करेसाबारीमा, आफ्नै लागि हो नि त यो। खर्सानी पनि रोप्नुपर्ने छ, त्यस्तै भइरहेको छ साथीहरू मेरो काम चाहिँ आजको। यतातिर मैले झार सार उखेलेँ, यहाँ बढार कुढार गर्नु चाहिँ बाँकी छ साथीहरू। यतातिर एक दुईवटा थाङ्रा थियो अस्ति, हेर्छु। यता चना सोना मटरहरू थियो, यसलाई अब थाङ्रा चाहिँदैन, सिमीलाई लगाइदिनुपर्छ यो। ल साथीहरू, म अहिले चाहिँ यतातिरको करेसाबारीमा झार खेल्दैछु। यस्तो बवाल छ झार, के भन्नु। ल साथीहरू, अहिले चाहिँ म मल कलेक्सन गर्दैछु। ल साथीहरू, यो चाहिँ परेवाको सुली हो। यो लगाएपछि यस्तो दामी हुन्छ कि सब्जीलाई बबाल हुन्छ। त्यहाँनिर फर्सीमा चाहिँ एकदम हाल्नु बितिरहेछ मल। अनि यतापट्टि मैले अस्ति केराउ रोपेको थिएँ साथीहरू, हेर्नु सानो खालको केराउ यस्तो बबाल फलेको छ, दामी दामी फलेको छ हेर्नु, यस्तो लटरम्मै फल्छ। यतातिर ए केराउ हो यो चाहिँ सानो खालको साथीहरू। यो चाहिँ चट्ट बढारेर हालेपछि चाहिँ दामी हुन्छ साथीहरू। सब झारले मारिसकेको छ यार। अब यो चाहिँ यसलाई यो फर्सीलाई हालिदिन्छु हो। यता यस परेवाको सुली दामी हुन्छ साथीहरू, जिक्रिक्क परेर बसिरहेछ मल नभएर। यो चाहिँ मुन्टा खानेवाला फर्सी हो, यो बढ्नु सकेको छैन। अब यस्तो दामी आउँछ, म पछि देखाउँछु ल साथीहरू। यसलाई यो चाहिँ दबाई नै हुन्छ यसलाई। यो अब हरियो भएर आउँछ एक दुई दिनमा। यहाँ पनि एउटा बोट छ, त्यो पछि भइहाल्यो। अनि यहाँ चाहिँ त्यो पर अगाडिको फर्सी सार्नु पऱ्यो यार। ल साथीहरू, आजको काम चाहिँ यस्तो भयो। यहाँ टक्क फर्सी पनि सार्दैको छु, यता अलिअलि थाङ्रा लगाइदिएँ, त्यहाँ अगाडिपट्टि पनि थाङ्रा लगाइदिएको छु। यता आजको सामानहरूलाई चाहिँ ट्याक्क राख्नु पऱ्यो। यस्तो छ यहाँनिर, यसो थाङ्राहरू लगाइयो आज, यसो पानी परेर। अनि यतातिर यसो झारसार उखेल्थ्यो, यो सफा गर्नुपर्ने छ। अनि त्यो साथीहरू अब बिरामी आयो क्या, अब यसो बिरामी हेरेर आउनु पऱ्यो। अनि आजको भ्लगलाई यतै एन्ड गर्नुपर्ने हुन्छ साथीहरू। बाँकी आउने दिनको भ्लगहरू हेर्दै गर्नु होला। यहाँबाट फर्सी सारेँ मैले। ल साथीहरू, यति बेरसम्म हेरिदिनु भएकोमा सबैजनालाई thank you, bye bye साथीहरू, सी you सबैजनालाई।